नमस्कार, छत्रछाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश नेउपाने। ओलीले प्रधानमन्त्री र राष्ट्रपतिलाई फर्काए जवाफ, चुनावको वातावरण छैन भन्दै दिए चेतावनी। विराटनगर किङ्सका चर्चित खेलाडी मिनस थापाको मोटरसाइकल दुर्घटनामा निधन, नेपाली क्रिकेट जगत शोकमग्न। बालेनसँग भेटेपछि कुलमान घिसिङले भन्छन्, अब नयाँ शक्तिहरू एक हुन्छौँ। फागुन 21 गते हुने निर्वाचनमा सहकार्यको प्रयास स्वरूप रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच आज पनि भयो छलफल। रवि र बालेन मिलेको वार्तामा बसेका अमरेश कुमारको खुलासा। डाक्टर निकोलस भुसालको चेतावनी, आफूलाई कमेडी पात्र बनाएर चरित्र हत्या गर्ने विरुद्ध मुद्दा हाल्ने। बालेन शाह र ओली बीचको चुनावी भिडन्त निश्चित, महानगर प्रमुखबाट राजीनामा दिनेसम्मको चर्चा। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका बेला गृहमन्त्री रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक सोमबार आन्दोलनपछि गठित जाँचबुझ आयोगमा भए बयान दिन जाने। नेकपा एमालेका केन्द्रीय सदस्य चिन्तन पाठकले झापाली जनताले बालेन शाहको झापा 5बाट निर्वाचन लड्ने सपनालाई जमानत जफत गरेर देखाइदिने दिए चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँगको भेटपछि वैकल्पिक शक्तिहरू मिलेर जानुको विकल्प नरहेको भन्दै युवा शक्ति मिलेर जाने गरे प्रस्ताव। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुनमा चुनाव गर्न सरकारले वातावरण निर्माण गर्न नसके वैशाखमा उपयुक्त हुने राखे धारणा।